एभ्रिवान, हामी अब डिस्कस गरौँ steps necessary for conducting research. यो सबै के हो भन्दा हाम्रो युनिभर्सिटी इक्जाममा सोधिराख्ने रिसर्च मेथोडोलोजीबाट सोधिराख्ने क्वेसनहरू बेसिसमा चाहिँ हामी डिस्कस गर्दै गर्छौँ। जस्तो हुन्छ कि कुनै क्वेसनहरू यति मार्क्समा सोध्छ, कुनै यसमा सोध्छ, त्यसलाई चाहिँ कसरी लेख्ने, के गर्ने हैन, अनि यो कन्टेन्ट पुग्छ कि पुग्दैन भन्ने कुराहरू पनि डिस्कस गर्छौँ। कस्तो हुन्छ भन्दा हामीले एक्ज्याक्ट रिसर्च गर्ने होइन, हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि steps necessary for conducting research भनेपछि त के के स्टेप हामीलाई चाहिन्छ, के के चाहिन्छ भनेर पो भनेको त। हामी के गर्न खोज्छौँ, एक्ज्याक्ट हामीले रिसर्चै गर्न लागेको है भन्ने खालको थिङ्किङ राखेर पुरै डिटेल फास्ट यताउता जान थाल्छौँ। 10 मार्क्समा सोधेको छ भने एक्ज्याक्ट 10 मार्क्सलाई पुग्ने गरेर कन्टेन्टहरू दियौँ भने हामीले स्टेप्स मेन्सन गऱ्यौँ र मेन क्यारेक्टरिस्टिक त्यसको छुट्याएनौँ भने चाहिँ त्यो इनफ हुन्छ, धेरै स्ट्रेस लिनु पर्दैन। हामी डिस्कस गर्दै जाऊँ। फर्स्टमा के छ भन्दा steps necessary for conducting research भनेर क्वेसन सोध्यो भने हामीले लगभग 8-10 वटा स्टेप्स चाहिँ पर्फेक्ट हुनु पर्यो, स्टेप्स छुट्नु भएन। स्टेप्स नछुटेपछि त्यसको मेन मेन क्यारेक्टरिस्टिक अहिले डिस्कस गरौँला। त्यो क्यारेक्टरिस्टिक पनि छुटाएनौँ भने हामीलाई त्यति अप्ठ्यारो चाहिँ पर्दैन मार्क्स गेन गर्नको लागि। हामीले मार्क्स गेन गर्नु नै हो मेन इम्पोर्टेन्स भनेको, रिसर्च गर्नु चाहिँ अहिले त्यति इम्पोर्टेन्स छैन। सो रिसर्च जति बेला हुन्छ त्यति बेला हामी अरू कन्टेन्टहरू खोजेर डिस्कसहरू गर्न सकिहाल्छौँ। हामीलाई मार्क्स गेन गर्नु छ, सो इक्जाम ओरिएन्टेड नोट चाहिँ हामी पढौँ है त। अब सुरुमा के हुन्छ भन्दाखेरि at first step identification and selection of research problem. फर्स्टमा हामी के गरौँ, रिमेम्बर गरौँ कुन कुन स्टेप हुँदो रहेछ। आइडेन्टिफिकेसन गर्नु पऱ्यो, सिलेक्सन अफ रिसर्च प्रब्लम, हामीले कुन प्रब्लमलाई चाहिँ प्रायोरिटी दिने हो र हामीले त्यसमा रिसर्च गर्ने हो। पहिला आइडेन्टिफिकेसन गऱ्यौँ प्रब्लमको, त्यसपछि सिलेक्सन गऱ्यौँ। सेकेन्ड स्टेपमा गएर रिभ्यू अफ लिट्रेचर, जुन प्रब्लम हो त्यसको बारेमा प्रिभियस हाइपोथेसिसहरू के छ, प्रिभियस थेसिसहरू के छ, त्यसको चाहिँ लिट्रेचर रिभ्यू भनेको चाहिँ प्रिभियस कुनै रिसर्चहरू हामीले पढ्यौँ। लिट्रेचर रिभ्यू गरिसकेपछि जुन त्यो प्रब्लम थियो त्यो प्रब्लमको चाहिँ हामीले एउटा फर्मुलेट गऱ्यौँ। त्यो अब एकदम भास्ट थियो कि के थियो, अब त्यसलाई चाहिँ रिसर्च क्वेसनलाई चाहिँ हामीले फर्मुलेट गऱ्यौँ। फर्मुलेट गरिसकेपछि सिम्पल हाइपोथेसिस दियौँ त्यसको बारेमा, यस्तो यस्तो हो, यो यस्तो हुनसक्छ टाइपको चाहिँ हाइपोथेसिस दियौँ। फोर्थ स्टेपमा के हुन्छ भन्दाखेरि सेटिङ रिसर्च अब्जेक्टिभ। जुन हाम्रो रिसर्च क्वेसनको चाहिँ हामीले फर्मुलेट गऱ्यौँ त्यसको सेटिङ रिसर्च अब्जेक्टिभ, त्यसको मेन अब्जेक्टिभ के हो, मेन अब्जेक्टिभ फाइन्ड आउट गऱ्यौँ। फिफ्थ स्टेपमा गइसकेपछि सिलेक्सन अफ रिसर्च क्वेसन, अब हामीले चाहिँ रिसर्च क्वेसनलाई सेलेक्ट गर्नु पर्यो। सिक्स्थ क्वेसनमा गइसकेपछि identification of study population and sampling, जुन यो प्रब्लम छ त्यसको जुन क्वेसन निस्किएको छ त्यो सल्भ गर्नलाई हामीलाई कस्तो खालको पपुलेसन जरुरी छ, कस्तो खालको पपुलेसनमा हामीले स्टडी गर्ने, कस्तो खालको पपुलेसनबाट स्याम्पलिङ गर्ने होइन। त्यो स्याम्पलिङ गरिसकेपछि जुन हाम्रो डाटाहरू सबै छ अब त्यो प्रब्लम बेस्ड डाटा चाहिँ के हुन्छ, कलेक्ट हुन्छ, डाटा कलेक्सन भयो। जुन डाटा कलेक्सन भएको छ त्यसको अब प्रोसेसिङ गर्नु पऱ्यो, डाटा एनालाइसिस गर्नु पऱ्यो, के कति कसरी भन्ने कुराहरू प्रोसेसिङ र एनालाइसिस गर्नु पऱ्यो। स्टेप 9मा चाहिँ interpretation of result and drawing conclusion. अब जुन हाम्रो डाटा एनालाइसिस भयो, एनालाइसिस गरिसकेपछि रिजल्ट चाहिँ इन्टरप्रेट गर्नु पऱ्यो, यो कारणले यस्तो, यो कारणले यस्तो टाइपको हुनु पऱ्यो। लास्टमा हामीले रिपोर्ट राइटिङ गर्नु पऱ्यो, डिसेमिनेसन गर्नु पऱ्यो र हाम्रो रिसर्चको स्टेपहरू चाहिँ सकिन्छ। नेसेसरी स्टेप चाहिँ यति हो होइन। अब हामी के गरौँ, स्टेप वाइज जाऊँ। Steps necessary for conducting research, steps necessary for conducting research भनेर हामीलाई हेडिङ भयो। हेडिङ भइसकेपछि to ensure reliability and accuracy, reliability र एकुरेसीको लागि research must follow sequential steps from recognizing a problem to communicating finding. First प्रब्लमदेखि problem choose गर्नेदेखि लिएर रिजल्ट अथवा फाइन्डिङ जबसम्म आउँदैन तबसम्मको स्टेप्सहरू चाहिँ एकदम सिक्वेन्सियल हिसाबले गयौँ भने त्यो रिसर्च चाहिँ रिलायबल र एकुरेट हुन्छ। त्यही भएर हामीले के गर्नुपर्छ, बेसिक नेसेसरी स्टेप हुन्छ नि त्यो चाहिँ फलो गर्नुपर्छ भनेको छ। There are usually 10 systematic steps in the conducting biomedical research. Usually 10 step यसमा एउटा दुईवटा स्टेप कसैले एड गर्ने, कुनै लेक्चररले कुनै बुकले रिफर गर्ने, त्यो फरक पर्न सक्छ हैन। मैले यो इक्जाम ओरिएन्टेड गराएको हुनाले एउटा दुईवटा स्टेप चाहिँ यताउता पर्न सक्छ। सो इक्जाम ओरिएन्टेड नोट हो, त्यति चाहिँ रेफरेन्सहरू मैले हेर्न चाहिँ हेरेको हो, तर कुनै कुनै तलमाथि हुनसक्छ र एकुरेट यति इक्जाममा लेख्यो भने मार्क्स तलमाथि हुने चान्स चाहिँ त्यति हुँदैन। फर्स्ट स्टेप छ हाम्रो identification and selection of research problem. हामीले रिसर्च प्रोब्लमलाई आइडेन्टिफिकेसन र सिलेक्सन गर्नु पर्यो। कसरी त भन्दाखेरि यसको मिनिङ के हो भन्दाखेरि recognizing a gap or unsolved question in existing knowledge. पहिलाको जुन हाम्रो नलेज थियो त्यसमा कस्तो खालको मिसकन्सेप्सन छ अथवा के त्यसले भन्न खोजेको थियो, के त्यसले चाहिँ अधुरा छोड्यो भन्ने कुराहरू चाहिँ हामीले आइडेन्टिफाई गर्नु पर्यो। अनि सोर्स अफ प्रब्लमहरू के के हुनसक्छ भन्दाखेरि observation in clinical or lab practice, literature or social health issue. हामीले डेली लाइफमा भइरहेको कुराहरू हुनसक्छ अथवा हाम्रो पर्सनल लाइफ र प्रोफेसनल लाइफ अथवा सोसियल लाइफमा जुनसुकैबाट पनि हामीले डेली देखिरहेको कुराहरूबाट रिसर्च प्रब्लमहरू आउन सक्छ। सोर्स अफ प्रब्लम इक्जाम्पल भनेको कस्तो भयो भन्दा increasing antibiotic resistance in E. coli isolate from UTI patient. UTI पेसेन्टबाट isolate गरेको स्याम्पलमा जुन चाहिँ इकोलाई आइसोलेट भएको थियो त्यसको चाहिँ एन्टिबायोटिक रेजिस्टेन्स इन्क्रिज भइरहेको छ भन्ने एउटा प्रब्लम निस्क्यो भनेपछि त्यसलाई हामीले के गर्यौँ, आइडेन्टिफाई गऱ्यौँ, सिलेक्सन अफ रिसर्च प्रब्लम भयो। यसको आउटकम के हुन्छ त भन्दाखेरि clear statement of the research problem or question. यसको क्लियर स्टेटमेन्ट हुने हो। अब यो चाहिँ हो, हामीले यो चाहिँ गर्नुपर्छ टाइपको आउटकम आउँछ। स्टेप टूमा गयौँ review of literature. Literature review भन्नाले यसको पर्पज के त हाम्रो भन्दाखेरि understand what is already known. पहिला चाहिँ यसको बारेमा के थाहा भइसक्यो हामीलाई। एभोइड डुप्लिकेसन, सेम कुरा चाहिँ रिपिट नहोस्, एउटै कुरा गर्नलाई चाहिँ रिसर्च गर्ने होइन नि त, त्योभन्दा अलिकति केही डिफ्रेन्स होस्। पहिला चाहिँ यो प्रब्लम थियो, यसको सोल्युसन चाहिँ यो हुन्छ भनेर रिसर्च गर्ने हो। Refine the research question, research क्वेसनलाई refine गर्नमा हेल्प गर्ने भयो। यो थियो भने यसलाई थोरै मोडिफाई चाहिँ गर्नुपर्छ है भन्ने कुरा चाहिँ निस्किन सक्छ। सोर्स भनेको के हुन्छ? सोर्स भनेको scientific journals, WHO reports, PubMed, text book, these थेसिसहरू, योहरू भनेको के भयो हाम्रो सोर्सेस अफ लिटरेचर रिभ्यू भयो। इक्जाम्पल के हुनसक्छ? Reviewing previous studies on antimicrobial resistance pattern in Nepal. किनभने हामीले प्रब्लम के निकालेको थियौँ भन्दाखेरि increase antibiotic resistance in E. coli isolate from the UTI patient थियो। अब लिटरेचर रिभ्यू के को लागि गर्नु पऱ्यो? त्यसकै लागि गर्नु पऱ्यो। एन्टिबायोटिक रेजिस्टेन्सको प्याटर्नहरू कस्तो छ नेपालमा त्यसलाई अन्डरस्ट्यान्ड गर्नु पऱ्यो। अब त्यसको आउटकम के हुन्छ भन्दाखेरि theoretical framework and identification of research gap. अब त्यसले के थाहा पाउँछ भन्दा त्यसको फ्रेमवर्क कसरी बनाउने, थ्योरिटिकल फ्रेमवर्क पहिला के थियो अब के छ भन्ने खालको कुरा, अनि आइडेन्टिफिकेसन त्यसमा चाहिँ ग्याप के छ, यसले चाहिँ पहिला आइडेन्टिफाई गरेन है अब म गर्छु भन्ने टाइपको ग्याप के छ भन्ने कुरा रिभ्यू अफ लिटरेचरमा हुन्छ। स्टेप थर्डमा हुन्छ formulation of research question and hypothesis. अब हामीले लिटरेचर रिभ्यू गरिसकेपछि जुन हाम्रो प्रब्लम थियो त्यसलाई चाहिँ क्वेसनमा चेन्ज गऱ्यौँ होइन। अब यसमा रिसर्च क्वेसन भनेको के हो भन्दाखेरि focused, measurable, answerable question. Research question भनेको फोकस्ड हुनुपर्छ, मेजरेबल हुनुपर्छ, एन्सरेबल हुनुपर्छ र क्वेसनको फर्ममा हुनुपर्छ भन्ने हुन्छ। रिसर्च क्वेसन भयो। What is the resistance pattern of E. coli isolated from UTI patient in Bharatpur hospital अथवा भरतपुर सिएमसी टिचिङ हस्पिटल भन्दा पनि भयो। यस्तो खालको के भयो हाम्रो रिसर्च क्वेसन भयो। अब त्यसको हाइपोथेसिस के हुनसक्छ भन्दाखेरि त्यसको फिचर्स भनेको tentative statement, predicting relationship between variables. भेराइबल्सको relationship कस्तो छ भनेर हामीले जनरल एउटा रिसर्च गर्नुभन्दा पहिले पनि लिटरेचर रिभ्यू गरेबाट त्यसबाट निस्केको कुराहरूबाट हाइपोथेसिस दिन सक्छौँ भन्न खोजेको। Most of E. coli isolate are resistance to ampicillin. उसले लिट्रेचरहरू सबै हेऱ्यो, भरतपुरमा चाहिँ यस्तो यस्तो सबै स्टडी गर्दाखेरि इकोलाई आइसोलेट भएको जति पनि छ एम्पिसिलिनसँग चाहिँ रेजिस्टेन्ट रहेछ है भन्ने कुराको हाइपोथेसिस दियो। अब यो क्वेसन र हाइपोथेसिसबाट आउटकम चाहिँ के हुन्छ भन्दाखेरि testable hypothesis to guide data collection and analysis. अब हामीले most E. coli isolate are resistance to ampicillin भनेको छ नि त, रेजिस्टेन्स टु एम्पिसिलिन छ भने हामीले यसमा टाइम बर्बाद गर्नु परेन कि एम्पिसिलिनसँग पहिले नै रेजिस्टेन्स छ, हामीले अरू रेजिस्टेन्स पत्ता लगाउनु पऱ्यो अथवा अरू केही गर्नु पऱ्यो भन्ने खालको आउटकमहरू निस्किन्छ। स्टेप 4 भनेको setting research objective. Research objective कसरी सेट गर्ने भन्दा दुई किसिमको हुन्छ, एउटा हुन्छ जनरल अब्जेक्टिभ्स, अर्को हुन्छ specific objective. General objective broad goal of the study भन्नाले to determine antimicrobial resistance patterns of E. coli from UTI patient. जुन हाम्रो क्वेसन थियो, प्रब्लम थियो, त्यसलाई हामीले के गरिदियौँ, ब्रोड गोल गराइदियौँ, जनरल अब्जेक्टिभ भयो। स्पेसिफिक अब्जेक्टिभ भनेको के हो त भन्दा focused action to achieve the general objective. General objective achieve गर्नलाई चाहिँ फोकस्ड पोइन्ट पोइन्ट वाइज, जस्तो इक्जाम्पलमा identify common pathogens, antibiotic susceptibility test, determine MDR prevalence, योहरू भनेको स्पेसिफिक अब्जेक्टिभ। यसलाई हामीले ब्रेकडाउन गऱ्यौँ। यो स्पेसिफिक मा रिसर्च गर्दाखेरि चाहिँ ब्रोड गोल चाहिँ अझै स्पेसिफिक हुन्छ है भन्ने खालको चाहिँ एउटा बाटो हुन्छ। यसको रुल चाहिँ के छ भन्दा objective must be smart. Objective कस्तो हुनुपर्छ? रिसर्च अब्जेक्टिभ स्मार्ट हुनुपर्छ। स्मार्ट भनेको के भने एउटा सर्ट फर्म हो, specific, measurable, achievable, relevant, time bound हुनुपर्छ। यसमा चाहिँ स्मार्ट हुनुपर्छ, specific, measurable, achievable, relevant, time bound हुनुपर्छ। यसको आउटकम के निस्किन्छ? Well defined objective to direct study. यसले स्टडीलाई अब डाइरेक्ट गर्छ, यसरी यसरी गर्नुपर्छ भनेर। स्टेप्स 5मा आयौँ हामी, सिलेक्सन अफ रिसर्च डिजाइन। यसको मिनिङ के हुन्छ भन्दा a blueprint that describe how the study will be conducted. Selection of research design भन्नाले अब हामीले कसरी कसरी अगाडि बढ्नुपर्छ है भन्ने खालको एउटा डिजाइन दिन्छ, कसरी हामीले स्टडी कन्डक्ट गर्ने भन्ने हाम्रो एमको कुराहरू हुन्छ, हामीले कहाँ के कसरी भन्ने कुराहरू एउटा रिसर्च डिजाइनले चाहिँ डिफाइन गर्छ। जस्तो common design in biomedical research, एउटा हुन्छ डिस्क्रिप्टिभ, एउटा हुन्छ एनालाइटिकल, एउटा हुन्छ एक्सपेरिमेन्टल। हामीले कुन चाहिँ डिजाइन एप्लाई गऱ्यौँ भने हामीलाई आउटकम राम्रो आउँछ। जस्तो डिस्क्रिप्टिभमा यसले के गर्छ, डिस्क्रिप्टिभ नामैमा छ, डिस्क्राइब मात्रै गर्छ। कसरी डिस्क्राइब गर्यो? Prevalence study. Analytical, यसले केलाई चाहिँ एनालाइसिस गर्छ। एनालाइसिस कस्तो टाइपले गर्न सकिन्छ? इक्जाम्पलहरू cohort study, case control study, यो मेथडहरू हामीले युज गर्न सक्छौँ एनालाइटिकलमा। एक्सपेरिमेन्टल, अब यसले एक्सपेरिमेन्ट गर्यो, ड्रग भ्याक्सिन ट्रायलहरू गरेर एक्सपेरिमेन्ट गर्यो। यसको जस्तो इक्जाम्पल भन्नु पऱ्यो भने Descriptive cross sectional study design. यहाँ के भयो, डिस्क्रिप्टिभ छ, cross sectional study design to measure prevalence of antimicrobial resistance भनेर चाहिँ के भयो, एउटा हाम्रो इक्जाम्पल सेट भयो। सिलेक्सन अफ रिसर्च डिजाइन, हामीले रिसर्च डिजाइन चाहिँ के सेलेक्ट गऱ्यौँ भन्दा डिस्क्राइब पनि गर्नु छ अनि क्रस सेक्सनल गर्नु छ एनालाइसिस गरेर हामीले क्रस सेक्सनल पनि भयो। Descriptive cross sectional study design to measures prevalence of antimicrobial resistance. Outcome के हुने भयो भन्दा structure plan ensuring validity and reliability of data. प्लानलाई structure गरायो, जसले के हेल्प गर्यो, भ्यालिडिटी र रिलायबिलिटी अफ डाटामा चाहिँ हेल्प गर्यो। अब स्टेप 6मा identification of study population and sampling. हामीले स्टडी पपुलेसन चाहिँ कसरी आइडेन्टिफाई गर्ने र स्याम्पल कसरी कलेक्सन गर्ने भन्ने कुराहरू यसमा छ। पपुलेसन भनेको entire group about which conclusion are to be made. Total group जसको बारेमा चाहिँ हामीले कन्क्लुजन दिँदैछौँ त्यसलाई हामीले के भन्यौँ, पपुलेसन भन्यौँ। स्याम्पल भनेको subset selected for actual study. यो टोटल पपुलेसनबाट चाहिँ हामीले के गर्यौँ, यो जस्तो टोटल पपुलेसन थियो यतिबाट चाहिँ हामीले स्टडी गऱ्यौँ भने चाहिँ यतिबाट स्टडी गर्नु छ भनेर स्याम्पल लियौँ भने यसलाई हामीले के भन्यो, स्याम्पलिङ भयो। स्याम्पलिङ भन्ने कुरा आयो। अर्को छ स्याम्पलिङ टेक्निक। ऱ्यान्डम पनि हुनसक्छ, स्ट्रेटिफाइड हुनसक्छ, सिस्टमेटिक हुनसक्छ, कन्भिनियन्स टेक्निकहरू हुनसक्छ। स्याम्पलिङ टेक्निकको बारेमा एउटा छुट्टै लेक्चर डिस्कस गरौँला, धेरै लङ क्वेसन सोध्छ। सो इक्जाम्पल के हुन सक्यो, collecting urine sample from 100 UTI suspected patient, systematic sampling. कस्तो भयो, युरिन स्याम्पल कलेक्सन गर्यो, From 100 UTI suspected patient. यसले के गर्यो? सिस्टमेटिक स्याम्पलिङ गर्यो, किनभने पेसेन्ट कुनबाट सस्पेक्ट भएको छ, युटिआईबाट सस्पेक्ट भएको छ भन्ने कुरा पनि जनायो, युरिन स्याम्पल लिने भन्ने कुरा पनि जनायो, अनि यति मेजरमेन्ट गर्ने भन्ने कुरा पनि जनायो। आउटकम के आयो? Representative sample that allows generalization. अब जुन हाम्रो यति पपुलेसनबाट जुन हाम्रो स्याम्पल लिएका थियौँ, यति स्याम्पल लिएपछि यसमा जति आउटकमहरू आउँछ, जति रिजल्ट आउँछ, यो चाहिँ सबैमा एप्लाइबल हुनसक्छ भन्ने कुरा चाहिँ केबाट थाहा हुन्छ? हाम्रो आइडेन्टिफिकेसन अफ रिसर्च प्रोब्लमबाट थाहा हुन्छ, होइन? अब research problem, identification of study population and sampling, sorry, identification of study population and sampling भन्ने कुरा भयो। अब हाम्रो 7 स्टेप छ डाटा कलेक्सन। हामीले सबै स्टेप गरिसकेपछि अब डाटा कलेक्सन गर्ने। यसको मिनिङ के हो? Systematic gathering of information relevant to the objective. अब्जेक्टिभसँग relevant भएको जुन हाम्रो इन्फर्मेसन छ त्यो हामीले के गर्नु पऱ्यो? ग्यादर गर्नु पऱ्यो, कलेक्ट गर्नु पऱ्यो, त्यसलाई डाटा कलेक्सन भन्यो। मेथड भनेको primary data collection, secondary data collection. Data कलेक्सनको बारेमा छुट्टै एउटा भिडियो नै हुन्छ, धेरै छ यसको स्टेपहरू। प्राइमरी डाटा कसरी कलेक्ट गर्न सकिन्छ? डाइरेक्ट अब्जर्भेसनबाट, एक्सपेरिमेन्टलबाट, इन्टरभ्यूबाट। सेकेन्डरी डाटा कसरी कलेक्सन गर्न सकिन्छ? हस्पिटल रेकर्ड्स, लिट्रेचरहरू पढेर सेकेन्डरी डाटा कलेक्सन गर्न सकिन्छ। डाटा कलेक्सन टुल्सहरू के के हो? क्वेसनियर, ल्याब इक्विपमेन्ट, चेकलिस्टहरू चाहिँ टुल्सहरू हामीले युज गर्न सकिन्छ। इक्जाम्पल भनेको performing urine culture and AST. यसमा के भयो? युरिन कल्चर भनेको चाहिँ डाटा कलेक्सन, एएसटी भनेको चाहिँ एएसटीको लागि हामीले के गर्यौँ? जस्तो के भन्छ अरे, एउटा त क्वेसन सेट गऱ्यौँ, एन्टिबायोटिक रेजिस्टेन्स छ कि छैन टाइपको, performing urine culture, urine culture गरेर ग्रो भयो कि भएन टाइपको, यो सबै हाम्रो केमा पऱ्यो? डाटा कलेक्सनको स्ट्यान्डर्ड आउटकम। यसले के गरायो भन्दाखेरि हाम्रो accurate and reliable data set निकाल्नमा help गर्यो। अब आयो हाम्रो data processing and data analysis. Data processing भनेको के हो भन्दा editing, coding, tabulating data for analysis. Analysis जति हामीले डाटा कलेक्सन गरेको थियौँ अघिल्लो स्टेपमा, त्यो सबैलाई एडिटिङ गऱ्यौँ, कोडिङ गऱ्यौँ, ट्याबुलेटिङ गऱ्यौँ, त्यो सबै डाटालाई फर the analysis, त्यसलाई हामीले के भन्यौँ? डाटा प्रोसेसिङ भन्यौँ। डाटा एनालाइसिस भनेको के हो भन्दा statistical and graphical evaluation to test hypothesis. Hypothesis test गर्नलाई स्ट्याटिस्टिकल एन्ड ग्राफिकल इभ्यालुएसन गऱ्यौँ भने त्यसलाई के भन्छ? एनालाइसिस भन्छ। कमन टेस्टहरू के के हुनसक्छ भन्दा mean, standard deviation, T test, chi square test, correlation, regression, यो टेस्टहरू चाहिँ युज गर्न सकिन्छ। Mean, standard deviation, T test, chi square test, correlation, regression common टेस्टहरू भयो। इक्जाम्पल भनेको calculating percentage resistance of E. coli to various antibiotic. Percentage भन्ने कुरा के भयो? डाटालाई चाहिँ पर्सेन्टमा चेन्ज गरायो, कोडिङ गर्यो, त्यसपछि रेजिस्टेन्स टु भेरियस एन्टिबायोटिक भनेर चाहिँ हाम्रो के हो, एउटा एनालाइसिसलाई चाहिँ पर्फर्म गरायो। अब के गर्यो? आउटकम यसको के हुन्छ? Interpretable results with numerical and statistical supports. यसले के गर्यो? रिजल्टलाई इन्टरप्रिट गर्यो with numerical and statistical supports, किनभने हामीले एनालाइसिसमा स्ट्याटिस्टिकल ग्राफिकल टेक्निकहरू युज गरेको छ। स्टेप 9 चाहिँ interpretation of results and drawing conclusion. Interpretation of results and drawing conclusion भनेको इन्टरप्रिटेसन भनेको चाहिँ के हो भनेको explaining meaning of findings in context of hypothesis and previous studies. Explain गर्यो, जुन हामीले डाटा कलेक्सन गऱ्यौँ, एनालाइसिस गऱ्यौँ, त्यो सबै गरिसकेपछि के हाम्रो फाइन्डिङ के आयो र हामीले पहिला हाइपोथेसिस के दिएका थियौँ, प्रिभियस स्टडीहरू पढेर हाइपोथेसिस के दिएका थियौँ अथवा प्रिभियस स्टडीमा के दिएको थियो र हामीले चाहिँ के पत्ता लगायौँ भन्ने कुरा चाहिँ इन्टरप्रिटेसनमा आयो। त्यसको इक्जाम्पल भनेको high resistance to ampicillin suggest irrational antibiotic use. पहिला पनि हाम्रो के भनेको थियो, एम्पिसिलिनको एकदम म्याक्सिमम रेजिस्टेन्स है भनेर हाइपोथेसिस दिएको थियो होइन। ठ्याक्कै के मिल्यो, रेजिस्टेन्स एम्पिसिलिनकै छ, तर कसरी छ भन्दाखेरि सजेस्ट इरेसनल एन्टिबायोटिक युज, अत्याधिक एकदम प्रोपर गाइडेन्समा युज नगरेर, एन्टिबायोटिक युज नगरेर चाहिँ के भएको रहेछ, हाम्रो एम्पिसिलिनको रेजिस्टेन्स हाई भएको रहेछ भन्ने कुरा चाहिँ कन्क्लुड गरेँ। अब कन्क्लुजन के आयो भन्दा accept or reject the hypothesis and suggest further research.
अब यसमा हाम्रो के हुने भयो? कन्क्लुजन एक्सेप्ट, हाइपोथेसिस चाहिँ एक्सेप्ट भयो कि, किनभने हामीले गरेको इन्टरप्रिटेसनसँग के मिल्यो? हाइपोथेसिस मिल्यो। अब यसको आउटकम के हुन्छ? Scientific understanding and exploration of observed result. यसले चाहिँ साइन्टिफिक अन्डरस्ट्यान्डिङ गर्नमा हेल्प गर्ने भयो। लास्ट स्टेप छ हाम्रो रिपोर्ट राइटिङ एन्ड डिसेमिनेसन। यसको पर्पोज भनेको communicate finding to scientific community and stakeholder भन्ने कुरा। अब यसले चाहिँ साइन्टिफिक जुन हाम्रो थ्योरी अथवा रिलेटिभिटी छ, त्योसँग चाहिँ हाम्रो के हुन्छ, आएको इन्टरप्रिटेसनहरूसँग हामीले के गरायौँ? कम्युनिकेट गरायौँ। त्यसपछि सबैसँग हामीले डिस्कस गऱ्यौँ, कम्युनिटी स्टेक होल्डरहरूसँग डिस्कस गऱ्यौँ, कम्युनिकेट गऱ्यौँ। त्यसपछि यसको स्ट्रक्चर भनेको abstract, introduction, method, result, discussion, conclusion, reference. जुन लास्ट स्टेप छ नि, यो लास्ट स्टेप भनेर हामीले यतिकै छोड्यौँ। यसको भित्र के हुनसक्छ? रिपोर्ट राइटिङको एउटा स्टेप भनेको एब्स्ट्र्याक्ट हुन्छ, त्यसको इन्ट्रोडक्सन पार्ट हुन्छ, मेथड्स हुन्छ, रिजल्ट्स हुन्छ, डिस्कसन हुन्छ, कन्क्लुजन हुन्छ, रिफरेन्स हुन्छ। इक्जाम्पल यसको के हुनसक्छ? Writing thesis, publishing in journals, thesis पनि लेख्न सकियो, जर्नल पब्लिस पनि गर्न सकियो, प्रेजेन्टिङ इन कन्फरेन्स, अब कुनै एउटा कन्फरेन्स गराएर चाहिँ प्रेजेन्ट पनि गर्न सकियो। यसको आउटकम के भयो? Knowledge sharing and application in biomedical science. अब जति पनि हामीले नलेजहरू गेन गरेका थियौँ त्यो रिसर्चबाट, हामीले त्यसलाई के गर्न सक्यौँ? सेयरिङ गर्न सक्यौँ, एप्लिकेसन इन बायोमेडिकल प्र्याक्टिसमा पनि एप्लिकेबल गर्न सक्यौँ। The research process in biomedical science is a step wise. यसको कन्क्लुड, अब ओभरअल स्टेपको कन्क्लुड भनेको the research process in biomedical science is a step wise logical and cyclic procedure beginning with identifying a problem and ending with dissemination of findings भन्ने कुरा निस्क्यो। Each step must be performed systematically to ensure that result are valid, reliable and ethically sound, ultimately contributing to scientific advancement and improve health care. हामीले इच स्टेप चाहिँ युज गरेनौँ भने एकुरेट रिजल्ट, रिलायबल रिजल्ट आउँदो रहेनछ है भन्ने कुरा यतिको डिस्कसनबाट चाहिँ हामीले बुझ्नुपर्छ। अब हामीले लास्टमा समराइज गरौँ के के थियो हाम्रो, बिर्सेको त छैन नि, हामीले सुरुमा डिस्कस गरेका थियौँ। Identification and selection of research problem identify गऱ्यौँ, सिलेक्सन अफ रिसर्च प्रब्लम गऱ्यौँ। त्यसपछि लिटरेचर रिभ्यू, लिटरेचर रिभ्यू कहाँबाट गऱ्यौँ हामीले? पबमेड गऱ्यौँ, त्यसपछि प्रिभियस स्टडिजहरू, प्रिभियस रिसर्चहरूबाट गऱ्यौँ, प्रिभियस हाइपोथेसिसहरूबाट गऱ्यौँ। Formulation and research question, formulation of research question hypothesis, जुन हाम्रो प्रब्लम छ प्रब्लम चाहिँ क्वेसनमा कन्भर्ट गरायौँ। त्यसपछि भयो हाइपोथेसिस। हाइपोथेसिस यसबाट यो आउटकम आउन सक्छ है भनेर पहिले नै हामीले के गर्यौँ? हाइपोथेसिस दियौँ। यो हुन पनि सक्छ, नहुन पनि सक्छ। सेटिङ रिसर्च अब्जेक्टिभ्स, अब अब्जेक्टिभ हाम्रो ब्रोड गोल के हो र स्मल गोल के हो, जनरल अब्जेक्टिभ र स्पेसिफिक अब्जेक्टिभ भनेर हामीले पढेका थियौँ, त्यो बिर्सिनु भएन है त। जनरल अब्जेक्टिभ र specific objective. Selection of research question, अब हामीले रिसर्च क्वेसन चाहिँ सिलेक्सन गर्नु पर्यो। त्यसपछि identification of study population and sampling, हामीले कुन पपुलेसनमा चाहिँ स्टडी गर्ने हो र कस्तो खालको स्याम्पल कलेक्ट गर्ने हो भन्ने कुराको आइडेन्टिफिकेसन गऱ्यौँ। Data collection technique, data collection tools र टेक्निक हामीले पढ्यौँ है त। टुल्स पनि पढ्यौँ, टेक्निक्स पनि पढ्यौँ, डाटाको टाइप्स पनि पढ्यौँ। डाटाको टाइप्स के थियो? प्राइमरी अनि सेकेन्डरी, सेकेन्डरी डाटाको यो चाहिँ याद गर्नुपर्छ है। Data processing and data analysis, data processing गऱ्यौँ हामीले, यसलाई ट्याबुलेट गर्ने हो कि कोडिङ गर्ने हो कि त्यो गऱ्यौँ। त्यसपछि डाटा एनालाइसिस, यसलाई चाहिँ स्ट्याटिस्टिकल गर्ने हो कि ग्राफिकल गर्ने हो कि डाटा एनालाइसिस गऱ्यौँ। त्यसपछि interpretation of result and drawing conclusion, पहिला हामीले दिएको हाइपोथेसिससँग त्यसको कन्टेक्समा आयो कि आएन रिजल्ट भनेर चाहिँ हामीले हाइपोथेसिसलाई एक्सक्लुड गर्ने कि इन्क्लुड गर्ने भन्ने कुरा स्टेप नम्बर 9 मा थाहा पायौँ। त्यसपछि report writing and dissemination, report writing गर्दाखेरि चाहिँ हामीले स्टेक होल्डरहरूसँग अथवा हाम्रो कम्युनिटी मेम्बरहरूसँग अथवा साइन्टिफिक वेले छ कि छैन भनेर डिस्कसन पनि गरियो र त्यसलाई हामीले पब्लिसिङ पनि गरियो, अन्त्यमा पब्लिसिङ गरियो। पब्लिकेसनहरूमा पब्लिसिङ गर्न पनि सक्छौँ, कन्फरेन्समा गएर प्रेजेन्टेसन गर्न पनि सक्छौँ। Overall steps necessary for conducting research चाहिँ यति हो। Thank you for watching. Do subscribe for more update.